हिजो बेलुका बुहारीले मसँग केही कुरा भन्न खोजे जस्तो लाग्यो। तिनले मनमा कुरा लुकाइन् जस्तो लाग्छ। फेरि अनुहारमा पनि डर झल्किएको थियो। बुहारीले पहिला जस्तो त्यति बोल्न पनि मन गर्दिनन्। तिमीलाई थाहा छ बुहारीलाई केही भएको होला?
मलाई झन् के थाहा हुनु, मसँग बोल्न पर्दा दोहोरो त बोल्दिनँ थिएँ, अनि त्यसैले मसँग मनका कुरा खोल्ला नि त।
अघि बुहारी घाँस काट्न जाँदा पनि ल जान्छु है बुवा भनी मेरो कुरा सुन्दै नसुनी हिँडी।
अनि के भन्न खोज्दै थिए त हिजो राति?
यो मान्छे ठिक छैन है बुवा भन्थी, त्यही भएर भाँडा कोठामा सुती। खै किन पो डराएकी हो? अब नयाँ मान्छे देखेर डराएको पो हो कि? मैले त केही बुझ्नै सकिनँ।
के कारणले मेरो भदालाई नराम्रो भनी त उसले? उसको सन्तान चाहिँ राम्रा असल।
तिमी पनि यत्तिकै नरिसाउ न। बुहारीले पनि बिना आधार यत्तिकै दोष लगाए होला त? होइन भने राम्रो मान्छेलाई बिना कारण नराम्रो भनेर कसले आरोप लाउँछ? तिमी नै भन त।
तिमीलाई विश्वास लाग्यो मेरो भदाले नराम्रो काम गर्छ भनेर?
लाग्दैन। मैले नराम्रो भन्न खोजे पनि होइन, उही बुहारीले भनेको कुरो तिमीलाई भने मात्रै हो।
त्यही भएर तिमीलाई त्यसको कुरा नसुन भनेको। मलाई त त्यसको कुरा पटक्कै विश्वास लाग्दैन।
हजुर बुबा, कमला भाउजू हुनुहुन्न? सधैँ बाटामा भेट हुन्थ्यो, आज त कुर्दा कुर्दा गर्दा पनि आउनु नै भएन।
त्यो त अघि नै डोको लिएर घाँस काट्न गएकी थिए त, बाटामा भेट भएन।
ए हो र, जो अगाडि पुगे पनि पर्खिन्थ्यो, आज किन नपर्खी जानु भएछ त भाउजू? हुन्छ हजुरआमा, अहिले म जान्छु है।
ल ल ल ल।
होइन, आज त कोपिलालाई पनि नपरिकन बुहारी एक्लै घाँस काट्न गएछ त।
होइन, अर्काको कुरालाई लिएर मेरो भदालाई किन सोध्ने? जे जे सोध्नुपर्छ आफ्नै बुहारीलाई सोध न, बेकारमा।
सम्धिनीजी कता चाहिँ जानुभयो होला त खै? घरमा आएर बुहारी लिएर जान्छु भनेर त्यस्तो हिम्मत गर्ने मान्छे यति छिटै हरेस कसरी खानुभयो होला त खै?
मैले एकपल्ट होइन, पटक पटक उहाँको बेइज्जत गरेको छु। मान्छेले एकपल्ट सहला, दुईपल्ट सहला, तर जब आफ्नो इज्जतमा कुरा आउँछ तब मान्छेलाई आफ्नो आत्मसम्मानभन्दा ठुलो केही लाग्दैन। आमालाई पनि त्यही भएको होला। हुन त म उहाँको बुहारी हुन लायकको पनि त छैन।
त्यसो नभन छोरी, भाग्यमा भएको कुरा नसोचे पनि पाइन्छ, तर जे कुरा आफ्नो भाग्यमा छैन त्यो कुराको जति प्रशंसा गरे पनि, भाकल गरे पनि आफ्नो बनाउन सकिँदैन। तर भाग्यमा छैन भन्दैमा चुपचाप बस्नु पनि त गलत हो नि, होइन र?
अब के हामीले सम्धिनीलाई खोज्ने हो र?
सायद अब हामी उसलाई खोज्न पनि सक्दैनौँ होला। हराएको मान्छेलाई खोज्न सकिन्छ, तर जो मान्छे आफैसँग हारेर सबैसँग टाढा हुन्छ त्यो मान्छेलाई खोजेर ल्याए पनि आफ्नो बनाउन सकिँदैन।
उसो भए के गर्ने त हजुर? हाम्रो छोरीको जिन्दगी यसै त बर्बाद हुन्छ। भर्खर त उसको जीवनको सुरुवात हुँदैछ।
पर्दैन आमा, तपाईँहरूले मेरो बारे चिन्ता लिई आफू दुखी नहुनु। तपाईँहरू दुखी हुनुभयो भने म आफूले आफूलाई सम्झाउने कुनै बाटो भेट्दिनँ। तपाईँहरूमाथि बोझ भएर बाँचेको अनुभूति गर्छु म।
त्यसो नभन छोरी, हामीले तिमीलाई कहिले पनि बोझ सम्झेका छैनौँ। तिम्रो घर बार बिग्रेला भनेर मात्रै चिन्ता गरेका हौँ। अब त्यो घर मेरो छोरीको लागि रहेन। त्यो घर बिग्रिन त बिग्रियो, तर तेरो आधै जिन्दगी बाँकी छ नि त। यसरी माइत बसेर हुँदैन छोरी। अरू कोही त्यस्तै केटाहरू आयो भने तिमीले घर जम गर्नुपर्छ।
पर्दैन आमा, अब म बिहे गर्दिनँ। अब म तपाईँहरूकै बुढेसकालको सहारा भएर जिउन चाहन्छु। यही एउटा स्वतन्त्रता भए मात्र पुग्छ।
कमला भयो? किन झस्किनु भएको?
केही नि भएको छैन नानी, एक सुरमा घाँस काट्दै थिएँ त्यही भएर झस्केको।
आज त मलाई नपर्खी आउनुभयो त भाउजू।
आज अलि हतार थियो नानी, त्यसैले नबोलाइकन आएकी।
ए, म त 15 मिनटसम्म त्यही बाटोमा पर्खेर बसेँ तपाईँलाई। तपाईँ आउनु भएन अनि तपाईँको घर गएकी थिएँ। हजुरआमाले पनि अघि नै गएको भनेपछि आएँ। अनि भाउजू, तपाईँको घरमा पाहुना पनि आउनुभएको रहेछ है?
ला, कोपिला नानीले थाहा पाउनु भयो कि क्या हो? थाहा पाउनु भयो भने के भन्नु होला मलाई? मैले सबै साँचो कुरा भनौँ कि क्या हो?
भाउजू, के भयो तपाईँलाई? के सोच्नु भएको?
केही भएको छैन नानी।
केही कुरा लुकाउनु भएको हो र?
अह, केही कुरा पनि लुकाएको छैन नानी।
मैले सोध्ने बित्तिकै टोलाउन थाल्नुभयो त। कि सन्चो छैन भाउजूलाई?
सन्चै छ नानी, बरु छिटो छिटो घाँस काटेर घर फर्क्यौँ न है, मलाई अलि हतार छ।
साँच्चै भाउजू, तपाईँले त भन्नु भएन नि, तपाईँको घरमा को पाहुना आउनुभएको?
आमाको भदा आउनुभएको छ।
ए, मैले त राम्रोसँग देखिनँ। म पुग्ने बित्तिकै बाहिर निस्किनु भयो। मलाई त देखेर पनि नदेखे झैँ गर्नुभयो।
ए।
होइन, भदा सालो कता गएछ? कानमा फोन राखेर बाहिर निस्किएको थियो, अहिलेसम्म फर्किया छैन।
केटा मान्छे घरमा बसिरहन्छ, अब गाउँ घुम्न आएको, घुम्न गयो होला।
त्योसँग एउटा कुरो गर्नु थियो।
होइन, त्योसँग तिमीले के कुरा गर्नु पर्यो? हेर है, बुहारीको कुरा सुनेर मेरो भदालाई जे पाए त्यही शङ्का गर्ने होइन है।
ए बाबै, मैले शङ्का गरेको होइन क्या। अब यसरी आरोप सुनेर बसिरहनु पनि त गलत हो नि। उसले नराम्रो काम गरेको छैन भने हामीले बुहारीलाई सम्झाउनु पनि त पर्यो नि। अब उसलाई यो केटो नराम्रो भन्ने भ्रममा राख्नु पनि त भएन नि।
अब गाउँ घुम्न आएको, गयो होला गाउँ घुम्न। ए आइपुगिस्? कहाँ गएको थिइस्?
साथीको फोन आएको थियो, बोल्दै गाउँ घुम्दै गरेर आएको। फुपू, म त भोलि नै घर जानुपर्ने भयो।
किन त गाउँ घुम्न आएको होइन, 3-4 दिन बस्न।
होइन ए केटा, तँसँग एउटा कुरा गर्नु थियो।
हजुर,
तैँले हाम्रो बुहारीलाई केही भनिस् कि क्या? तँ आएदेखि हाम्रो बुहारीले अलि अप्ठ्यारो मानेकी छे। होइन, केही हो भने नढाँटी भन है।
मैले के कुरा गर्नु फुपाजु, म आएदेखि उनीसँग राम्रोसँग कुरा त भएको छैन। कि मलाई नराम्रो मान्छे सोच्नुभयो फुपाजुले?
होइन होइन, त्यसो भए हाम्री बुहारीलाई पक्कै पनि केही भ्रम भएको हुनुपर्छ। अब तैँले नै केही गरेका छैन भन्छस् भने भइगयो नि त,
के कुरा हो फुपाजु, अलिक प्रष्टसँग भन्नु न। कमलाले के भन्यो नि तपाईँलाई?
भइगयो, छोडिदिए यो कुरा। बरु तँ आजै घर जान्छु भन्ने कुरा चाहिँ नगर। हेर, त्यहाँ भोलि एउटा साउको ऋण बुझाउनु जानु छ। अब मलाई साथी पनि हुन्छ बाबै, तँ र म सँगै जाउँला, हुँदैन?
हुन्छ नि त फुपाजु, भोलि बसेर पर्सि फर्काउँला।
अहिले चिया खा भने खान्न भनिस्, अब अहिले चिया पकाइदिउँ, खान्छस्?
हुन्छ, बनाइदिनुहोस् न त।
ल
अघि भर्खर खाना खाएको थिएँ, खाना मन थिएन, तिनैजनालाई बनाउनु न।
ल हुन्छ।
भइहाल्छ।
खोइ छोरी
ए बोलाएकै छु, आउँदैछु नि। ए छोरी, चिया पाकै आइज है खाना छिटो।
यशोदा, तिमीले हाम्री छोरीको भविष्यको बारेमा केही सोचेकी छौ र?
मैले त भनेको एउटा राम्रो केटो खोजेर फेरि घर जम्मा गराइदिउँ। बल्ल बल्ल बुझ्ने भएकी छे, अबको घरजम चाहिँ राम्रोसँग मिलाएर लान सक्छ कि?
खै बुझे कि भनौँ कि नबुझे कि भनौँ, अब बिहे गर्दिन भनेर बसेकी छ। यसलाई खै कसरी सम्झाउन सकेला र अब?
कहाँ जाने नि कि छोरी?
एकछिन साथीकोमा पुगेर आउँछु आमा।
चिया पाकिसकेछ, आइज खाएर जा पहिला।
होस् आमा, अहिले चिया खाने मनै भएन, बरु आएर खान्छु नि है। अहिले म जान्छु ल।
खोइ मलाई त लाग्दैन हाम्री छोरीको घरजम फेरि हुन सक्छ भनेर। मान्छेहरू यहाँ वर्तमानलाई सोचेर भन्दा विगतलाई हेरेर सम्बन्ध गाँस्छन्। यदि हाम्री छोरीको विगतलाई हेर्ने हो भने कुनै केटाले उसलाई सम्हाल्न सक्छ जस्तो मलाई लाग्दैन।
हजुर बुवा भएर त यस्तो भन्नुहुन्छ, झन् अरूले त के भन्ला नि त?
म बाउ हुँ भनेर यो सब भनेको होइन, वास्तविकता जे हो त्यही भनेको हुँ। हामीले त उसलाई सानैदेखि चिनेको भएर पो उसको सबै गलतीलाई पनि सम्हाल्न सक्ने क्षमता छ हामीमा। उसलाई दुई दिन चिन्नेहरूले उसको विगत हेरेर उसलाई अपनाउन सक्लान् त? तिमी आफै भन न।
खै थाहा छैन मलाई।
के के सकिएको छ भन्थ्यौ नि घरमा, म पनि यसो पसल पुगेर आउनु पर्यो।
भो पर्दैन पसल जान, खातामा लेख्दा लेख्दै सबै पन्ना भरिसक्यो होला। अर्को खातामा लेखिदिनु भनेर किनिदिने पैसासम्म छैन हामीसित। अब हामीले नुन तेल बिना नै तरकारी खाने बानी पार्नुपर्छ।
म हुँदा हुँदै तिमीहरूलाई त्यस्तो जीवन बाँच्न दिने छैन, बुझ्यौ? बरु मागेर ल्याउँछु, सबैको अगाडि झुकेर ल्याउँछु, तर तिमीहरूलाई मिठो खुवाउँछु। अहिले चिया हाल, चिया खाएर म पसल जान्छु।
मैले यो सबै कुरा मनमै गुम्साएर हुँदैन, एकपल्ट आमासँगै यो कुरा गर्नु पर्यो। फेरि आमाले मलाई नै नराम्रो भन्नुभयो भने? अह, मैले डराएर हुँदैन, सत्य कुरा बोल्न के को डर? आमा!
घाँसको बारी ल्याइस्?
लिएर आएर एक अङ्गालो घाँस पनि हालिदिइसके। हजुरसँग एउटा कुरा गर्नुपर्ने थियो।
के कुरा भन्न?
मलाई हजुरको भदा ठिक लागेन आमा। अस्ति खेतमा पानी लाउन जाँदा।
तैँले राति कुनै अरू मान्छे देखेको हुनुपर्छ, त्यसै मेरो भदालाई दोष नला है यार। त खुरुक्क आफ्नो काममा ध्यान दे, मान्छेको जिन्दगी बर्बाद हुने कुरा गर्दै नहिँड।
मेरो विश्वास गर्नुहोस् बुबा, मैले यही मान्छे देखेकी हुँ। होइन थियो भने म आफ्नो मान्छेलाई यस्तो आरोप कसरी लगाउन सक्छु र? कोपिला नानीले जसरी भए पनि न्याय पाउनै पर्छ बुबा। हामीले चुप लागेर बस्यौँ भने यो मान्छेको मनोबल झन् बढ्छ। त्यही भएर मलाई यो मान्छेसँग डर लागेको हो बुबा।
हेर बुहारी, यो केटो त्यति नराम्रो होइन, तिम्रो आँखाले धोका खाएको हुनुपर्छ। अब दिनभरि काम गरेर बेलुका खेता गएकी थियौ, जिउ गलेर होला तिमी भ्रममा पर्यौ बुहारी।
मेरो विश्वास गर्नुहोस् बुबा, तपाईँ गोठमा आएको बेलामा त्यो मान्छेले मलाई धम्की दिएको थियो, यो कुरा कसैलाई पनि नभन् भनेर। भनिस् भने तेरो र तेरो ससुराको ज्यानै दरापमा पार्छु भनेर भनेको थियो।
ओइ के बकबक गरिराखी? यसको कुरा के राम्ररी सुनिदिएका थियौँ, यसले त टाउकोमा पो टेक्न थाली त। हामी त्यसको दिदी भिनाजु हौँ, त्यसले काहीँ हाम्रो ज्यान लिने कुरा गर्न सक्छ? जे पाए त्यही नबोल है।
अहिले भनी मलाई पुरा विश्वास भयो बुहारी, तिमीबाट ठुलो गल्ती भयो सायद। त्यो केटोले यस्तो कुकर्म गर्छ भन्ने कुरा म त कल्पनै गर्न सक्दिनँ।
मलाई त्यो घरमा पनि बस्ने मन छैन। मलाई बिहे गरेर कतै टाढा लिएर जाऊ।
तिमीलाई मेरो बाध्यता र परिस्थिति थाहा छँदै छैन आराध्या। अब धेरै होइन, केही समय कुरा म तिमीलाई यहाँबाट सधैँका लागि टाढा लिएर जानेछु।
तैँले हिजो राति देखेको कुरा तँसँग मात्र सीमित रहोस्, अरू कसैलाई भन्ने चेष्टा मात्र गरिस् भने तेरो भविष्य अन्यलमा पर्छ र तेरो ससुरोको पनि।
हामी त्यसको दिदी भिनाजु हौँ, त्यसले काहीँ हाम्रो ज्यान लिने कुरा गर्न सक्छ? जे पाए त्यही नबोल है।
अहिले भनी मलाई पुरा विश्वास भयो बुहारी, तिमीबाट ठुलो गल्ती भयो सायद। त्यो केटोले यस्तो कुकर्म गर्छ भन्ने कुरा म त कल्पनै गर्न सक्दिनँ।
अह, म यो सबै कुरा सहेर बस्न सक्दिनँ। घर व्यवहार मिलाउनको लागि घरको कुरा सहनु त्यो अलग कुरा हो, तर एउटा चेलीको इज्जत नै दाउमा राखेर कुनै पनि अपराधीको अपराध ढाकछोप गर्न खोज्नु त्यो महा अपराध हो। म यो अपराधको भागीदार हुन सक्दिनँ। मैले कुनै पनि हालतमा यो कुरा कोपिला नानीलाई भन्नै पर्छ। यो मान्छेलाई मैले नै सजाय दिनुपर्छ, होइन भने म कोपिला नानीको नजरबाट गिर्नेछु र भगवानको नजरबाट पनि। मैले सारा नारीहरूको प्रतिनिधित्व गर्दै भए पनि यो लडाइँ एक्लै लड्नुपर्छ। अब म चुप लागेर बस्नु हुँदैन।
अनि तँलाई कस्तो लाग्यो?
एकदम रमाइलो छ दिदी, तिम्रो लागेको है। झन् सुन्तला पाकेर चाहिँ मजा आउने।
ओइ ओइ, कता छ फनफनिँदै?
कहीँ होइन आमा, एकैछिन यहीँ माथिसम्म पुगेर आइहाल्छु नि है।
गएर यो जहाँ जाँदा नि मलाई सोधेर जान्थे, अहिले त मलाई मान्छे गर्दैन, फनक फनक गर्दै हिँड्छ त बा। अँ साँच्ची, मैले तँसित के कुरा गर्दै थिएँ रे?
खै
ए अँ, तैँले यहाँ आइकन कुनै नराम्रो काम त गरेको छैनस् नि?
मेरो विश्वास गर्नु न, म कहाँ नराम्रो काम गर्छु बाबुजी। एकछिन ल, म आइहाल्छु।
सबैको आफ्नो आफ्नै धपेडी छ। ए भगवान्।
के भयो हजुरलाई? निराश भएर आउनु भएको छ नि? पसलेले के भन्यो हो?
पराईको व्यवहारले कहाँ चित्त दुख्छ र? चित्त त आफ्नाहरूले दुखाउँछन् यशोदा।
के भन्न खोज्नु भएको हजुरले? मैले त केही पनि बुझिनँ।
हाम्री छोरीले हामीलाई ढाँटिरहेकी छ यशोदा। उसको परिवर्तनमा स्वार्थ छ। जस्तो देखिएकी छे ऊ त्यस्ती छैन र मलाई लाग्छ अब ऊ सुध्रिन्न।
के भएर किन यस्तो कुरा गर्नुभएको?
उसले अर्कै केटा रोजेकी रहेछ। मैले उनीहरूले कुरा गर्दै गरेको देखेको थिएँ, उनीहरूको कुरा पनि सुनेको थिएँ। उसलाई यहाँ बस्ने मन छैन रे, ऊ यहाँ पल पल मरेको अनुभव गर्छ रे। त्यो केटालाई लिएर कतै टाढा जाने कुरा गर्दै थिए। हामीबाट के गल्ती भयो यशोदा?
नरुनुहोस् हजुर, ठिकै छ त। उसले अर्कै केटा मन पराएकी छ भने जाओस्। आफ्नो आँखाको अगाडि उसको भविष्य बिग्रेको देख्नुभन्दा नदेखेको उसको भविष्य बिग्रेको ऊ आफैले देखोस्। अब हामी के भनौँ र खै? बिन्ती छ हजुर, नरुनु।
कोपिला नानी,
के भयो भाउजू? आत्तिए झैँ गरेर पो आउनु भएको छ त। सबै ठिक त छ नि?
तपाईँसँग एउटा कुरा गर्नु थियो कोपिला नानी।
के भयो र भाउजू? के कुरा हो भन्नुहोस् न।
भरे घाँस काट्न सँगै जानुपर्छ है।
के कुरा गर्नुभएको भाउजू? घाँस त बिहानै लिएर आएको होइन र? के भएको छ भाउजू तपाईँलाई आजभोलि?
केही पनि भएको छैन कोपिला नानी। भरे धारामा जानुपर्छ है भन्न आएकी थिएँ, घाँस भएछ। म तपाईँसँग बेलुका भेट्छु नि है।
होइन, के भएछ आज यो भाउजूलाई? मैले त केही पनि बुझ्नै सकिनँ।
बुवा नमस्कार। आमा नमस्कार।
बुवा, उसको नाम चाहिँ विनय। मलाई मेरो हरेक दुःखमा साथ दिने मान्छे। हजुरहरूले अब घर जमघर भन्नुभएको भएर मैले उसलाई लिएर आएकी। म उसँग बिहे गर्न चाहन्छु बुबा।
बाबु, झुठो बोलेर हामी कसैको भविष्य दोधारमा पार्न चाहँदैनौँ। तपाईँले मेरी छोरीको विगतको बारेमा सबै कुरा बुझ्नु भएको छ?
मैले सबै कुरा बुझेको छु बुवा। उसको विगतलाई बुझेको मात्र होइन, मैले सम्झेको पनि छु। उनी अहिले साह्रै एक्लो महसुस गरिरहेका छिन्, त्यही भएर म उसलाई सधैँ साथ दिन चाहन्छु बुवा।
यसको पहिलो घरजम बिग्रिएको छ। त्यो घरलाई छोडेर अर्को केटासँग गई, त्यो पनि बिग्रियो। अहिले तपाईँ यसलाई साथ दिन्छु भन्दै हुनुहुन्छ। सबै कुरा थाहा पाएर पनि माया गर्छु भन्नुहुन्छ भने हाम्रो आशीर्वाद सधैँ तपाईँहरू दुवैमाथि रहनेछ।
हाम्रो चाहनाहरू के पनि छैन बाबु। हाम्री छोरी सधैँभरि खुसी रहिरहोस् भन्ने प्रार्थना छ। बाँकी अब यसले पहिलेको जस्तै गरी रुँदै घर फर्किन नपरोस्।
मेरो भरोसा राख्नुहोस् आमा, म उनलाई सधैँ खुसी राख्ने प्रयास गर्नेछु।
मैले के भनेको थिएँ तँलाई? त्यो कुरा कसैलाई नभन भनेको होइन कि तँलाई आफ्नो ज्यानको परवाह छैन? के भन्न गएको थिइस् त त्यहाँ? मेरो बारेमा भन्न कि दुईजना मिलेर योजना बनाएर मलाई मार्न?
तँ एउटा अपराधी होस्, नारीको इज्जतलाई खेलाउन सम्झिने दानव होस्।
फेरि
त जस्ता यो समाजमा खुल्ला हिँडेको देखेर म भित्रभित्रै मरिसकेकी छु। मलाई मेरो ज्यानको कुनै पर्वाह छैन, तर तँलाई यत्तिकै जिउन कदापि दिने छैन। म यो समाज राखेर तेरो करतुत तेरो फुपू फुपाजुको अगाडि खुलासा गरेरै छोड्नेछु।
तेरो एउटा सानो गल्तीले गर्दा त आफ्नो परिवारबाट छुट्टिनु पर्ला, नभए यो दुनियाँबाट। ख्याल गरेस्।
तेरो यस्तो सानोतिनो धम्कीले डराउनेवाला छैन म। तँ एउटा अपराधी होस्, तेरो अपराधलाई समाजमा ढाकछोप गरेर अर्को अपराधी घोषित हुनु छैन मलाई।
के भएर कमला नानी, कुनै समस्या छ यहाँ?
होइन, केही होइन काकी, बाटो कता रहेछ भनेर सोध्दै थियो उसँग।
टाढै पुगेर आउनुभयो काकी?
कहाँ जानु नि कमला नानी, त्यही अपराधीको बारेमा बुझ्दै हिँडेकी। म त्यो अपराधीलाई कुनै पनि हालतमा छोड्नेवाला छैन नानी। कसैले साथ नदिए पनि म एक्लैले मेरी भतिजीलाई न्याय दिलाएरै छोड्छु।
म पनि तपाईँकै साथमा छु काकी। मैले पनि आफ्नो तर्फबाट कोसिस गरिरहेकी छु। त्यो अपराधीलाई यत्तिकै कुनै पनि हालतमा छोड्नु हुँदैन काकी। म पनि तपाईँकै घर गएर आएकी थिएँ, जाउँ हिँड्नुहोस्, हाम्रै घर गएर कुरा गरौँ।
हुन्छ नानी, जाउँ।
के को पिर गरेर बस्नुभएको हजुर?
के को पिर गर्नु नि, छोरीकै पिर गरेर बसेको। खै के निर्णय हो त्यसको, के सोच हो त्यसको? बिहानसम्म बाबुआमाकै सेवा गर्छु, बिहे गर्दिन भन्थे, दिन बित्न नपाउँदै केटो ल्याएर उभ्याएर यहीसँग बिहे गर्छु भन्छे। मैले त त्यसको पारा नै बुझ्न सकिनँ।
छोडिदिनुहोस् न हजुर, अब उसको भाग्यमा जे लेखा छ त्यही भोग्छ। हामीले एकलौटी कोसिस गरेर के नै भयो र? उसले आफ्नो घर जम गर्छु, नयाँ जीवन बिताउँछु भन्छ भने गरोस् न त।
मलाई त्यो मान्छे हेर्दै ठिक लागेको छैन। फेरि दुःख पाएर यही घरमा आएर रुन थाल्छ कि भन्ने पिरले सताएको छ। होइन भने मलाई पनि उसको उज्जवल भविष्य हेर्ने रहर नलागेको त कहाँ हो र?
छोरी आफू राम्रो भइदियो भने, उसले आफ्नो जिम्मेवारी राम्रोसँग वहन गर्न सके भने यसपालिको उसको घर राम्रोसँग बस्थ्यो कि। उसलाई हामीले यही कुरा सम्झाउनुपर्छ।
जति नै सम्झाए पनि बालुवामा पानी खन्याए सरह हुन्छ। उही बेला सम्धिनी लिन आउँदा सरक्क गइदिएको भए आज ऊ कति खुसी हुन्थे। त्यो जस्तो सोझो परिवार त यो संसारमा सायदै भेटिएला। सोच त, कम्ती दुःख दिएकी थिए त्यो परिवारलाई हाम्री छोरीले, त्यही पनि सोझो मनले हाँसी खुसी लिन आउनुभएको थियो उसलाई। अब भाग्यमै छैन भने त कसको बलजफ्तीले के लाग्छ र?
अब छोरीको भविष्य सम्झेर भए पनि चित्त बुझाउनुपर्छ।
छोरीको खुसीमा नै मेरो पनि खुसी छ। मात्र यही चाहना छ कि यसपालिको खुसी उसको जीवनभरको लागि खुसी बनोस्।
काकी एकैछिन यतै बसेर गफ गरौँ न, आउनुहोस् न।
किन र कमला, किन त्यस्तो आत्तिएकी?
काकी तपाईँलाई एउटा कुरा भन्नु थियो।
कस्तो कुरा भन न।
काकी अघि त्यहाँ माथि भेटेको केटा थियो नि, त्यो केटाले मलाई बाटो सोध्नलाई छेकेको थिएन, मलाई धम्की दिनलाई छेकेको थियो।
धम्की? कस्तो धम्की कमला नानी?
कोपिला, त नडराइकन भन् त, तँलाई नराम्रो व्यवहार गर्ने मान्छे यही हो?
कोपिला नानी, फुक्का राक्षस कुकुर, फुक्का कुकुर।
यसैले नै मलाई जबरजस्ती गर्न खोजेको थियो।
यो सब कसले भन्यो?
मैले भनेकी हुँ आमा, यो सबै देख्ने पनि मै हुँ। मैले हजुरहरूलाई धेरैचोटि भने, तर हजुरहरूले मेरो विश्वास गर्नु भएन। आजसम्म मैले कहिले पनि गलतको साथ दिएकी छैन आमा।
यो सबै झुटो फुपू दिदी, यिनीहरू मिलेर मलाई फसाउन खोज्दैछन्। म कहाँ यसो गर्न सक्छु भन्नु त? म तपाईँको भाइ पो हो त।
मेरो आफ्नै रगत यति कालो होला भन्ने मैले सोचेको पनि थिइनँ। मलाई बेकुफ, तैँले आजदेखि आफूले आफैलाई मान्छे होइन पशु सम्झी, पशु।
यो अपराधीलाई यत्तिकै छोड्नुहुन्न, लैजानुस् पुलिस साहब।
बुहारी, तिमीलाई धेरै धेरै धन्यवाद। तिमीले सधैँ यसै गरी सत्यको साथ दिनु। मैले त सोचेकी पनि थिइनँ तिमीले यस्तो गरौली भनेर। तिमी जस्तो हिम्मतीले बुहारी पाउनु हाम्रो लागि गौरवको कुरा हो। तँलाई पशु, हलदार साहब लिएर जानुहोस् यसलाई, लिएर जानुहोस्, यसलाई लिएर जानुहोस्। बुहारी, तिमीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद भाउजू।
नमस्कार। सर्वप्रथम यहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि आजको बुहारी भाग 32 कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हाम्रो बुहारी अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज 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 सब्सक्राइब गरिदिनु होला।
र साथै यो भागमा कुनै कमी कमजोरी देख्नु भएको छ भने हामीले पिन गरेको कमेन्टको तल गएर कमेन्ट गरिदिनु होला र कुनै सल्लाह सुझाव छन् भने पनि हामीलाई कमेन्ट गरेर सल्लाह सुझाव दिन सक्नुहुनेछ।
अनि अहिले हजुरहरूले कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, देश विदेश नेपाल, त्यो सबै पनि तल लेखिदिनु होला है।
हस् त,
धन्यवाद।